हेलो साथीहरू, आज चाहिँ हामी मिन्ना नो निहोङ्गो लेसन 4 को भोकाबुलरी हेर्नेछौँ। हामी चाहिँ आज इङ्ग्लिस र नेपाली दुईटैमा हामी मिनिङ पढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, सुरु गरौँ आजको भिडियो। ओकिमास। ओकिमास भनेको चाहिँ उठ्नु, उठ्छु हो, गेट अप, वेक अप। नेमास भनेको सुत्नु, सुत्छु, स्लिप। त्यसै गरी हाताराकिमास भनेको चाहिँ काम गर्नु, वर्क। यासुमीमास भनेको चाहिँ आराम गर्नु, बिदा लिनु। बेन्क्योसिमास भनेको अध्ययन गर्नु, स्टडी। ओवारीमास भनेको चाहिँ केही काम पुरा गर्नु, फिनिस। देपातो भनेको चाहिँ डिपार्टमेन्ट स्टोर। गिन्कोउ भनेको चाहिँ ब्याङ्क। युबिन केकु भनेको चाहिँ हुलाक कार्यालय, पोस्ट अफिस। तोस्योखान भनेको चाहिँ पुस्तकालय, लाइब्रेरी। बिज्युचुखान भनेको चाहिँ आर्ट म्युजियम, कला सङ्ग्रहालय। इमा भनेको चाहिँ अहिले, नाउ। जी भनेको बजे, ओ क्लक। यो चाहिँ हामीले डेट एन्ड टाइममा पनि अलरेडी पढिसकेको छौँ। माथि आई आइकनमा भिडियो छ र मुनि डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, गएर हेर्नुहोला। यो टाइमहरूको बारेमा चाहिँ हामीले अलरेडी भिडियो बनाइसकेको छौँ। फुन भनेको मिनेट। हान भनेको चाहिँ आधा, हाफ। यो भनेको चाहिँ जस्तै अब 7:30 भन्नुपर्दा टाइमको केसमा लाग्छ। नान्जी भनेको चाहिँ कति बजे, what time. नानपुन भनेको कति मिनेट। गोजेन भनेको 12 बजे अगाडि, एएम। गोगो भनेको 12 बजे पछाडि। त्यसै गरी आशा भनेको बिहान, हिरु भनेको दिउँसो, बान भनेको साँझ, योरु भनेको राति, योनाखा भनेको मध्यरात, क्यौ भनेको आज, टुडे, आसिता भनेको भोलि, टुमारो, आसत्ते भनेको चाहिँ पर्सि, the day after tomorrow, किनौ भनेको हिजो, ओतोतोई भनेको चाहिँ अस्ति, the day before yesterday, केसा भनेको चाहिँ आज बिहान, कोनबान भनेको चाहिँ आज बेलुका, यासुमी भनेको बिदा, रेस्ट, होलिडे, हिरुयासुमी भनेको चाहिँ खाना खाने बेला, माइयासा भनेको हरेक बिहान, एभ्री मर्निङ, माइबान भनेको हरेक बेलुका, एभ्री इभिनिङ, माइनिची भनेको हरेक दिन।
कृपया च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक सेयर गरिदिनु होला। हजुरहरूलाई सहज होस् भनेर नै भिडियो लिएर आएको छु, थोरै सपोर्ट गरिदिनु होला।
निचियोबी भनेको आइतबार, गेचुयोबी भनेको सोमबार, खायोबी भनेको मङ्गलबार, सुइयोबी भनेको बुधबार, मोकुयोबी भनेको बिहिबार, किनयोबी भनेको शुक्रबार, दोयोबी भनेको शनिबार। यो डे एन्ड टाइमको बारेमा चाहिँ मैले अलरेडी डिटेल भिडियो बनाइसकेको छु, त्यो भिडियो हेर्नु होला, मुनि डिस्क्रिप्सन बक्समा छ। त्यसै गरी नानयौबी भनेको चाहिँ कुन बार, अनि बानगौ भनेको चाहिँ नम्बर, सङ्ख्या, नानबान भनेको चाहिँ कुन सङ्ख्या, खारा भनेको बाट, मादे भनेको सम्म, तो भनेको र। यिनीहरू पनि मैले पार्टिकल्स भिडियोमा बनाइसकेको छु, माथि आई आइकनमा हेर्नुहोला। त्यसै गरी सोचिरा भनेको चाहिँ your place, तिम्रो ठाउँ, अनि ताइहेन देस्ने भनेको चाहिँ त्यो त गाह्रो छ होइन र भने जस्तो हो, त्यो कुनै कुरा गाह्रो भएकोले भन्नुपर्दा हो। अनि ए तो भनेको चाहिँ वेल let me C भनेको चाहिँ केही कुरा भन्नुपर्दा सोचेर भन्ने हो, सोचेर भन्ने प्याटर्न। त्यसै गरी ओनेगा इचिमास भनेको चाहिँ कृपया अनुरोध गर्दछु भनेको हो। खासीको मारीमासिता भनेको चाहिँ अवश्यै भनेको हुन्छ, अब झट्टै हो, सर्टेनली सर म्याडम भन्ने जस्तो हो। ओतो इ आवासेनो बानगौ भनेको चाहिँ सङ्ख्या जसलाई सोधपुछ गरिन्छ, the number being inquiry about. अनि त्यसै गरी दौमो आरिगातो गोजाइमासिता भनेको चाहिँ thank you very much, धेरै धेरै धन्यवाद। अनि न्युयोर्कु भनेको चाहिँ न्युयोर्क भयो, बेकिङ भनेको चाहिँ बेजिङ, त्यसै गरी बान्कोकु भनेको ब्याङ्कक, अनि रोसु आन्जेरुसु भनेको चाहिँ लस एन्जेलेस।
मिन्ना नो निहोङ्गो लेसन 4 को भोकाबुलरी चाहिँ यति नै छ। यसमा भएको डेट, टाइम र पार्टिकल्स चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको छु, त्यो गरेर हेर्नुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।